श्री ५ वीरेन्द्र, कठपुतली राजा। शाहवंशका 35औं पुस्ताका राजा मानिने वीरेन्द्रको जन्म विक्रम सम्वत 2002 साल पुस 14 गते भएको हो। वंशानुगत यौन कमी कमजोरीका बावजुद यिनी सानैदेखि भलाद्मी स्वभावका थिए। जनसाधारणसँग तुरन्तै घुलमिल हुने बानी भएका यिनले धेरैको विश्वास जितेका थिए। महत्वाकांक्षी बाबु महेन्द्रले विक्रम सम्वत 2028 माघ 16 गते राति आकस्मिक रूपमा आत्महत्या गरेपछि 26 वर्षको उमेरमा यिनी राजा भए। किशोर अवस्थामा यिनले बिहे गर्ने आश देखाएर थुप्रै युवतीहरूसँग प्रेम गरेका थिए। बेलायतमा राजदूत समेत भएका मानन्धर थरका अङ्ग्रेजी विषयका प्रोफेसरका छोरीहरूसँग वीरेन्द्रका तिनै दाजुभाइको प्रेम थियो। उनीहरूले बिहे गर्ने आश देखाएर कैयौँ पटक यौन शोषण समेत गरेका थिए। पछि सौतेनी आमा रत्नको कडाइपछि उनीहरूसँगको प्रेम टुट्यो। त्यसपछि वीरेन्द्र ज्ञानेन्द्रहरू चन्द्र शमशेरका पनातिनीहरूसँग सल्किए। बिहे गर्ने लोभ देखाएर उनीहरूसँग पनि निकै लामो समयसम्म मोज मस्ती गरे। तर सौतिनी आमा रत्नले जुद्ध खलक बाहेक अरूका छोरीसँग बिहे गर्न नदिने अडान लिएपछि त्यो प्रेम पनि टुट्यो। अन्तत रत्नकै करबलमा विक्रम सम्वत 2026 फागुन 16 गते यिनीहरूको बिहे जुद्ध शमशेर खलकका ऐश्वर्य कोमल र प्रेक्षासँग भएको थियो। ऐश्वर्य कोमलका बाबु केन्द्र शमशेर त्यसबेला शिष्टाचारविहीन राणाका रूपमा चिनिन्थे। कतिसम्म भने केन्द्र शमशेरले आफ्नो विलासिताको खर्च जुटाउन अंशमा परेको धरहरा पछाडि रहेको आफ्नो दरबारको अगाडिको भाग समेत शङ्कर साहुलाई बेच्नु परेको थियो। त्यसैले ऐश्वर्य कोमलहरूको किशोरावस्था सुवर्ण शमशेरको निवास कलकत्तामा बितेको थियो। भनिन्छ मानिस टुप्पीबाट पलायो भने मात्तिन्छ। ऐश्वर्य पनि त्यस्तै भइन्। रानी भएपछि उनको स्वभावमा एकाएक परिवर्तन आयो। उनी बडो ढोङ्गी भएर निस्किन्। आफ्नै पतिलाई समेत तह लगाउन खोज्थिन्। समाज कल्याण परिषदको आडमा समाजसेवा गरी टोपल्ने उनको वास्तविक व्यवहार र सार्वजनिक जीवनका बीचमा ठूलो अन्तर थियो। बाहिर देखिँदा जति कोमल देखिन्थिन्, व्यवहार त्यति नै क्रूर थियो। सचिव, बडा हाकिम, सरकारी संस्थानका अध्यक्ष लगायतका पदमा नियुक्तिमा प्रत्यक्ष हस्तक्षेप गर्थिन्। एक प्रकारले भन्ने हो भने त्यसबेला शासन सञ्चालनमा फरियावाद हाबी भएको थियो। राजा वीरेन्द्र कठपुतली जस्तै बनेका थिए। प्रचारको भोक भएकी ऐश्वर्य आफ्ना अनुचर रहेका साहित्यकारहरूलाई गीत कविता लेख्न लगाएर आफ्नो नाममा प्रचार गराउँथिन् भन्ने भनाइ छ। उनको साहित्यिक नाम चाँदनी शाह हो। यिनीहरूका दिपेन्द्र, श्रुति, निराजन गरी 3 छोराछोरी भएका थिए। वीरेन्द्र पनि आफ्ना पुर्खा जस्तै यौन र मदिराको नशाबाट मुक्त हुन सकेनन्। बढीभन्दा बढी स्त्रीसँग यौन संसर्ग गर्नु यिनको रुचिको विषय थियो। जानकारहरूको भनाइमा यिनको यौन शोषणबाट दरबारभित्रका कुनै धाई सुसारेहरू बस्न सकेका थिएनन्। यिनको पेट बोकेकी राजभण्डारी थरकी एक सुसारेलाई यिनकी सौतिनी आमा रत्नले गर्भपतन हुने औषधि खुवाई दरबारबाटै लखेटेकी थिइन्। यद्यपि यिनका पालामा गर्भपतन गर्ने साधनहरूको विकास भइसकेकाले यिनका भित्रिया सन्तान भने जन्मन पाएनन्। पछिल्ला वर्षहरूमा अवैध बच्चा नजन्मिनु भन्नका लागि दरबारभित्रै नर्स राखेर गर्भपतनको प्रबन्ध गरिएको थियो। सम्पत्तिका सवालमा राजा नहुँदैदेखि वीरेन्द्र र ज्ञानेन्द्रका बीचमा खटपट थियो। दाजु वीरेन्द्र राजगद्दीको हकदार हुने भएकाले पुर्ख्यौली सम्पत्ति आफूहरूले पाउनुपर्ने ज्ञानेन्द्रको दाबी थियो। खटपट भएको थाहा पाएपछि राजा महेन्द्रले 3 बाउ काकाहरूको सम्पत्ति 3 भाइले लिने भनी सहमति कायम गरिदिएका थिए। जसअनुसार महेन्द्रको नाममा रहेको सम्पत्ति वीरेन्द्रले, हिमालयको नाममा रहेको ज्ञानेन्द्रले र वसुन्धराको नाममा रहेको धीरेन्द्रले पाउनुपर्ने थियो। यिनका काकाहरू हिमालय र वसुन्धरा दुवैका छोरा थिएनन्, त्यसैले सम्पत्तिको भागबन्दा लगाइएको थियो। तर महेन्द्रको मृत्यु भए लगत्तै उनको नाममा विदेशमा रहेको बैंक खाताको सम्पत्ति ज्ञानेन्द्रले दाजुलाई पत्तै नदिई आफ्नो नाममा एकलौटी पारे। यो घटनापछि दाजुभाइको सम्बन्ध असाध्यै चिसियो। केही महिनासम्म बोलचाल पनि भएन। अपुता काका काकी हिमालय र प्रिन्सेस शाहको मृत्यु भएपछि वीरेन्द्रले भाइ ज्ञानेन्द्रसँग बदला लिइहाले। उनले हिमालय र प्रिन्सेसको नाममा रहेको केही सम्पत्ति आफ्नो हातमा पारी छाडे। तस्करीका सिलसिलामा बैंक गएका बेला रङ्गे हात पक्राउ पर्ने स्थिति आएपछि काकी प्रिन्सेसले हिरा खाएर आत्महत्या गरिन्। यो कुरा थाहा पाएपछि वीरेन्द्र आफै उनको निवास ताचल पुगी सुन चाँदी जवाहरात राखिएको सेफ उठाउन लगाएर ल्याएका थिए। उनका नाममा रहेको बैंक खाता समेत आफ्ना विश्वासपात्र कर्मचारीका नाममा सारेका थिए। त्यसपछि ज्ञानेन्द्रले दाजुभाउजूसँगको रिस भतिजा दिपेन्द्रमाथि पोखेका थिए। जानकारहरूका भनाइमा दिपेन्द्र बेलायतमा पढ्दा कुलतमा फसाएर होस्टेलमा समेत रक्सी सेवन गर्ने बनाउने नै काका ज्ञानेन्द्र हुन्। होस्टेलमा रक्सी बिक्री वितरण गरेको अभियोगमा कलेज प्रशासनबाट कारवाही भएपछि त्यहाँका पत्रपत्रिकाहरूले समाचार छापेका थिए। राजपरिवारमा ठुलै खैलाबैला भएको थियो। त्यसपछि ऐश्वर्यले त्यस्तो कुरा खान कसले सिकायो भन्ने सोद्धा दिपेन्द्रले काकाले भनेका थिए। यो घटनापछि ज्ञानेन्द्र र वीरेन्द्र ऐश्वर्यको सम्बन्ध अरू चिसिएको थियो। त्यसपछि ज्ञानेन्द्रसँग बदला लिनका लागि ऐश्वर्यले शासन सञ्चालनमा समेत हस्तक्षेप गर्न थालिन्। रानी ऐश्वर्यको दम्भका कारण यिनका कान्छा भाइ धीरेन्द्र पनि वीरेन्द्रसँग असन्तुष्ट थिए। ऐश्वर्यको हेपा व्यवहारकै कारण उनकी बहिनी समेत रहेकी आफ्नी रानी प्रेक्षालाई हेला गरी विदेशी श्रीमती लिएर बस्न थालेका थिए। कतिपयले चाहिँ प्रेक्षा निम्फोमेनियाको रोगी भएकाले धीरेन्द्रले कुटपिट गर्ने गरेका थिए भनेका छन्। डाक्टरहरूको भनाइमा जति संसर्ग गरे पनि यौन तृष्णा नमेटिनु यो रोगको विशेषता हो। राजदरबारको नियमित बैठकमा धीरेन्द्रले प्रेक्षालाई छाड्ने कुरा गर्दा ऐश्वर्यले तपाईँ नभएर के भयो त, बहादुर पाँडे छँदैछ नि सम्म भनेकी थिइन्। जानकारहरूका भनाइमा दाजु वीरेन्द्रलाई समेत केटीहरूसँग पल्काएको कारणले पनि ऐश्वर्य देवर धीरेन्द्रसँग चिडिएकी थिइन्।
पछिल्ला दिनहरूमा धीरेन्द्रले अत्याधिक रक्सी पिउन थालेका थिए। नसाको बहानामा कहिलेकाहीँ प्रेक्षालाई पिट्थे पनि। उनको उद्दण्डताबाट प्रेक्षा बढी नै पीडित भएपछि 2045 सालमा राजगद्दी उत्तराधिकार सम्बन्धी ऐन संशोधन गरी विदेशीसँग बिहे गरेमा राजपरिवार सदस्यबाट स्वत हट्ने व्यवस्था गरियो। कानुनको संशोधनपछि धीरेन्द्र श्री 5 अधिराजकुमार पद छाड्न बाध्य भए। तर यो नियम त्यसअघि र पछिका राजपरिवार सदस्यहरूका हकमा भने लागू भएको देखिँदैन। धीरेन्द्रको विदेशी महिलासँगको बिहेलाई अवैध ठहराउने दरबारले वीरेन्द्रका काका वसुन्धरा, अर्का काका हिमालय विक्रमकी छोरी केतकी शाहको विदेशीसँगको बिहेलाई भने वैध ठहराइरह्यो। औपचारिक बिहे गरेका पति कुमुद शमशेरसँग अलग भएकी केतकीले पछिल्लो समय चेस्टर थरका कुनै विदेशीसँग बिहे गरी केतकी चेस्टर भएकी थिइन्। राजतन्त्र छौन्जेल दरबारभित्रै बसोबास गर्ने उनको हैसियत सम्मानित थियो। राजा वीरेन्द्रका काका वसुन्धराले रानी हेलेनलाई छाडी अन्तर्राष्ट्रिय व्यापार गर्दा ताकाकी साझेदार समेत रहेकी विदेशी महिलालाई लिई महाराजगञ्जतिर बस्न थालेका थिए। जानकारहरूका अनुसार आफू छँदाछँदै पत्नी हेलेन अन्नपूर्ण होटलका साझेदार समेत रहेका राणा थरका व्यक्तिसँग सल्केको पत्तो पाएका कारण वसुन्धराले हेलेनलाई त्यागेका थिए। हेलेन शाह चार शहीद दशरथ चन्द गङ्गालाल शुक्रराज धर्मभक्तका मुख्य हत्यारा मानिने नर शमशेरकी छोरी हुन्। फस्टायो तस्करी। शासन सञ्चालनमा बाबु महेन्द्र जस्तै कुटिल खेलाडी वीरेन्द्र थिएनन्। जनताको चेतनास्तर बुझ्न सक्ने क्षमता पनि थिएन। त्यसैले यिनको शासनकालमा देशमा ठूला ठूला घटना भए। विक्रम सम्वत 2030 को चामल खरिद काण्ड, 2033 सालको कार्पेट काण्ड, 2035 सालको सर्पको छाला काण्ड, 2036 सालको गाई गधा काण्ड, 2038 सालको मल खरिद काण्ड, 2039को डलर काण्ड, सोही वर्षको बोइङ काण्ड, 2041 सालको 1 अर्ब डलर ठगी काण्ड आदि यसका उदाहरण हुन्। तत्कालीन मन्त्री तथा प्रशासकहरू मार्फत यी काण्ड घटाएर राजपरिवारका सदस्यहरूले प्रत्यक्ष आर्थिक लाभ गरेका थिए। फलस्वरूप राजपरिवार धनी तर देश चाहिँ संसारकै तन्नममा दरिन पुग्यो। महेन्द्रको पालामा सुरु भएको तस्करीको धन्दा वीरेन्द्रका पालामा झाँगिने अवसर पायो। यिनकी काकी प्रिन्सेप शाह र भाइहरूले समेत सम्पत्ति कमाउने मोहमा अवैध धन्दा सञ्चालन गरे। उनीहरूले पुरातात्विक महत्त्वका बहुमूल्य मूर्ति, लागु औषध, सुन, हिरा तथा वन्यजन्तुका अङ्गहरूको कारोबार गर्ने गरेका थिए। त्यसबेला हरेक वर्ष निकुञ्ज क्षेत्रबाट शिकार गरी सङ्कलन गरिएका वन्यजन्तुका अङ्ग तथा आखेटो पहाड राजदरबार पठाउनु पर्थ्यो। चोरी सिकारीहरूबाट सुरक्षाकर्मीले जफत गरेका वन्यजन्तुका अङ्ग समेत राज्यकोषमा दाखिला नभई सोझै दरबार जाने गर्दथ्यो। ऐतिहासिक एवं पुरातात्विक महत्त्व राख्ने देशका बहुमूल्य मूर्तिहरू यिनकै पालामा गायब भए। त्यसबेला नेपाल तस्करीका लागि अन्तर्राष्ट्रिय जगतमै बदनाम थियो। यतिसम्म कि अन्तर्राष्ट्रिय तस्कर चार्ल्स शोभराजले त्यसबेला नेपालको एयरपोर्टबाट हात्ती पनि छिराउन सकिन्छ भनी टिप्पणी गरेका थिए। यसबाट पनि त्यसबेला तस्करी कुन हदसम्म फस्टिएको थियो भनेर अन्दाज गर्न सकिन्छ। यिनकी रानी ऐश्वर्या पनि कमाउ धन्दामा कम थिएनन्। उनले ठूला आयोजना हात पार्ने ठेकदारहरूबाट मात्र होइन, सरकारी संस्थानहरूबाट समेत मासिक नजराना उठाउने गर्थिन्। यसको ज्वलन्त प्रमाण नेपाल आयल निगम हो। त्यहाँबाट उनले मासिक 1 करोड असुल्ने गरेकी थिइन्। 2051 सालमा नेकपा एमालेको अल्पमत सरकार बनेका बेला निगमको अध्यक्ष नियुक्त गरेका लोककृष्ण भट्टराईले रानीलाई वार्षिक 12 करोड रुपियाँ बुझाउनु पर्दो रहेछ भनेर जनआस्था साप्ताहिकमा अन्तर्वार्ता दिएकै कारण भोलिपल्टै खोसुवा परेका थिए। राजपरिवारका सदस्यहरूले तत्कालीन अञ्चलाधीश तथा मोरङ, पर्सा आदि ठाउँमा सिडिओहरूका माध्यमबाट समेत मासिक नजराना उठाउने गर्दथे। ठूला विकास आयोजना प्राप्त गर्ने ठेकदारहरू पनि राजपरिवार सदस्यहरूको दुनुगाई हुनुपर्दथ्यो। मोज मस्तीका लागि राज्य कोषबाट प्रशस्त रकम प्राप्त हुने भएकाले यसरी जम्मा पारेको सम्पत्ति यिनीहरूले विदेशी ब्याङ्कमा लगेर जम्मा गर्ने गरेका थिए। स्विजरल्यान्डको स्विस ब्याङ्कमा ऐश्वर्याका नाममा खाता रहेको र त्यहाँ अर्बौंको सम्पत्ति भएको चर्चा 2045 सालदेखि नै चल्ने गर्दथ्यो। यसबारेमा खोजी गर्ने चासो अहिलेसम्म कसैले देखाएको छैन। ऐश्वर्याले वीरेन्द्रलाई कतिसम्म हेपेर व्यवहार गर्थिन् भन्ने कुरा एकपटक समाज कल्याण परिषदको कार्यक्रममै देखियो। त्यहाँ राजारानी गाडीबाट ओर्लिएर मञ्चसम्म जाने ठाउँमा रातो कार्पेट बिछ्याएको थियो। ऐश्वर्या अघि अघि र वीरेन्द्र पछि पछि थिए। छेउछाउमा उपस्थित महिलाहरूले ऐश्वर्याका अघितिर फुल छर्थे। ऐश्वर्या फुल टेक्दै अघि बढ्थिन्, वीरेन्द्र चाहिँ पछि पछि थिए। त्यहाँ उपस्थितहरूका अनुसार वीरेन्द्रको अनुहारमा अपमानबोध प्रष्ट देखिन्थ्यो। ऐश्वर्यको शोक त्यतिमा मात्रै सीमित थिएन। यिनले राणाकालीन श्री 3 महाराजका रानीहरूको शैलीमा साडीको आँचल दाहिनेतिर पारी मुजा पछाडि फर्काएर लगाउँथिन्। राणाकालीन रानीहरूको शोक देखाउन थालेपछि ऐश्वर्या दरबार निकट रहेका महिलाहरूबाटै पम्फा देवीको उपमा पाएकी थिइन्। 2046-47तिर यो नाम बहुचर्चित बनेको थियो। यसरी दबाइयो खम्पा विद्रोह। वीरेन्द्रको शासनकालमा भएका महत्त्वपूर्ण घटनामध्ये खम्पा विद्रोह पनि एक हो। विक्रम सम्वत 2031तिर तिब्बती मूलका लडाकु खम्पाहरूले ताइवान, अमेरिका र भारतको सहयोगमा उपल्लो मुस्ताङको उच्च पहाडी दुर्ग केसाङमा विद्रोही समूह खडा गरेका थिए। उनीहरूको उद्देश्य चीन अधीनस्थ तिब्बतको केही र नेपालको उच्च हिमाली भागलाई मिलाएर छुट्टै राज्य खडा गर्ने थियो। त्यसका प्रमुख कमान्डर गे वाङदी थिए, जसलाई धेवा भनिन्थ्यो। उनका राजनीतिक सल्लाहकार हिस्सी थिए। उनीहरूसँग 60 जना जति युवा लडाकु, 2 दर्जन जति भयानक सिकारी कुकुर र अन्य केही सहयोगी थिए। जानकारहरूका भनाइमा त्यसबेला संयुक्त राष्ट्रसङ्घ अन्तर्गत युनिसेफ नेपालमा काम गर्ने स्विस मूलका पाइलट आरडी फ्युररले खम्पाहरूलाई हतियार पुर्याउने काम गर्दथे। उनी एकल मेसिन भएको पिलाटस पोर्टर नामको जहाजमा पाइलट थिए। उनले यातायातका साधन नपुगेका नेपालका दुर्गम भेगमा युनिसेफका पाठ्य सामग्री, खाद्यान्न आदि पुर्याउँथ्यो। तिनै सामग्रीसँगै फ्युररले अमेरिकाले उपलब्ध गराएका हतियार र खाद्यान्न खम्पाहरूसम्म पुर्याइदिन्थे। त्यसका लागि काठमाडौँको स्युचाटारमा रनवे नै बनाइएको थियो। युनिसेफको सामग्री भएकोले सरकारले पनि जाँच गर्दैनथ्यो। आला काँचा उमेरका लडाकु खम्पाहरूको ज्यादती बढ्दै गयो। हतियारको आडमा उनीहरूले स्थानीय क्षेत्रमा लुटपाट र महिलाहरूलाई बलात्कार गर्न थाले। सरकार यसबारेमा बेखबर नै थियो। तर चीन सरकारले खम्पाहरूको क्रियाकलापलाई लिएर तत्कालीन श्री 5को सरकारसँग आपत्ति प्रकट गर्यो। तिमीहरू अनुमति दिन्छौ भने तिनको आधार क्षेत्रमा गएर तिनीहरूलाई सिध्याउँछौँ। त्यसबेला चीनले नेपाली राजदूतलाई बोलाएर भनेको थियो। यो कुरा राजा वीरेन्द्रसम्म आइपुगेपछि उनले एकपटक नेपाल आफैले प्रयास गर्ने खबर पठाए। फलस्वरूप खम्पा विरुद्ध कारवाही गर्न उनीहरूको आधार इलाका नजिकै हेलिकप्टर मार्फत 60 जना जति हतियारधारी सैनिक उतारियो। तर बिना अनुसन्धान हचुवाको भरमा गर्न खोजेको कारवाही काम लागेन। उच्च हिमाली भेगमा लड्ने अनुभव नभएका सैनिकहरू लेक लागेर बिरामी भए। कतिपयको त्यहाँ मृत्यु भयो। बाँकी रहेकाहरूलाई पनि खम्पा र तिनका कुकुरले आफ्नो शिकार बनाए। लगिएका सैनिकहरू कोही पनि फर्केर आउन सकेनन्। उनीहरूका हतियार, युद्ध सामग्री तथा खाद्यान्न खम्पाहरूले हात पारे। त्यसपछि सेनाले अर्कै रणनीति अपनाए, जसअनुसार घुसपैठ गराएर खम्पाहरूका बारेमा विस्तृत अध्ययन गर्यो। उनीहरूसँग भएको जनशक्ति, हतियार, भौगोलिक अवस्था तथा कमजोरी आदिका बारेमा पत्ता लगाएपछि नाकाबन्दीको रणनीति अवलम्बन गर्यो। त्यसैबेला गे वाङदी र हिसीका बीचमा फुट आयो। वाङदीले हिसीलाई कठोर सजाय दिने तयारी गरिरहेको थाहा पाएपछि उनी शरण लिन काठमाडौँ आए। उनीबाट सेनाले धेरै कुरा थाहा पायो। त्यसपछि सेनाले केसाङमा खाम्पा विरुद्ध अपरेसन सुरु गर्यो। साथै वाङदीलाई हतियार बुझाएर आत्मसमर्पण गर्न चेतावनी दियो। तर उनले पुराना हतियार मात्र बुझाएर सेनालाई अल्मलाउँदै अमेरिकी र ताइवानी सहयोगको प्रतीक्षा गर्न थाले। सेनाको चौतर्फी नाकाबन्दीका कारण अपेक्षित सहयोग पाउन नसकेपछि एक दिन उनी आफ्ना विश्वासपात्र केही सहयोगीहरूका साथ सेतो घोडा चढेर उच्च हिमाली भेगको बाटो हुँदै पश्चिमतर्फ लागे। सुदूरपश्चिम दार्चुलाको टिङ्करलेक हुँदै भारत पसेर सुरक्षित हुने उनको दाउ थियो। उनको स्वागतका लागि त्यहाँ केही भारतीय गुप्तचर अधिकारीहरू पनि तैनात थिए। वर्षायामको समयमा महिनौको यात्रापछि टिङ्करलेक हुँदै भारत पस्न लागेका वाङदी र उनका सहयोगीहरूमाथि लिपु खोलाको पुल तर्नै लाग्दा लुकेर बसेका नेपाली सेनाका जवानहरूले 81 गोलीको वर्षा गरे। उनीहरू सबै सोत्तर पारिए। खम्पा विद्रोहका बारेमा तत्कालीन शाही नेपाली सेनाद्वारा प्रकाशित नेपालको सैनिक इतिहास पुस्तकमा समेत उल्लेख गरिएको छ। वाङदी नेपालको पश्चिम सिमानाको एकदम नजिक टिङ्करलिपुमा खोलाको पुल तर्नै लाग्दा सेतो घोडामा चढेका धेवा वाङदी र उनको दफा देखियो। नजिकको पहाडमा लुकेका शाही नेपाली सेनाले अनभिज्ञ धेवा वाङदीमाथि गोलीको वर्षा गर्यो। यसरी धेवा वाङदी र उनका धेरै सहयोगीहरू त्यही नै सोत्तर भए। सीमापारी गोप्य तौरमा स्वागत गर्न बसेका विदेशीहरू हिस्स परे। पेज 523। त्यसको केही दिनपछि सेनाको सफलता सार्वजनिक गर्न काठमाडौँमा एक प्रदर्शनी गरिएको थियो। त्यसमा गे वाङदीले लगाएका लुगा, उनीहरूबाट जफत गरेका अमेरिकामा निर्मित हतियार र अन्य युद्ध सामग्री राखिएको थियो। शासन सञ्चालनमा कमजोर। सुरुमा वीरेन्द्रले बाबुले प्रादुर्भाव गरेको दलविहीन निरङ्कुश पञ्चायती व्यवस्थाकै पक्षपोषण गर्दै आए। तिनको शासनकालमा राजनीतिक हत्याका ठुल्ठुला काण्डहरू समेत भए। विक्रमसम्वत 2029 को सुखानी हत्याकाण्ड, झापा र इलाम, 2031 सालको टिम्बुर बोटे काण्ड, सङ्खुवासभा, 2036 सालको छिन्ताङ काण्ड, धनकुटा यिनको पालामा घटेका प्रमुख घटना हुन्। ती काण्डहरूमा र त्यसपछि समेत गरी यिनले सयौं जुझारु चेतनशील राजनीतिक योद्धाहरूको हत्या गराएका थिए। ती घटनाहरूबाट पनि राजा वीरेन्द्र कुन हदसम्मका निरङ्कुश र प्रजातन्त्र विरोधी भन्ने प्रश्न हुन्छ। आफ्ना भाषणहरूमा स्वतन्त्रताको दुहाई दिने गरे पनि यिनका पालामा सूचनाको हक समेत कुण्ठित थियो। पञ्चायती व्यवस्थाको आलोचना गरिएका पत्रिका छापिन पाउँदैनथ्यो। कुनै पत्रिकाले व्यवस्थाभित्रका पात्र तथा प्रवृत्तिका बारेमा वा कमी कमजोरीका बारेमा लेखे अञ्चलाधीश कार्यालयले प्रशासन अधिकार नै निलम्बन गरिदिन्थ्यो। प्रकाशन अधिकार नै निलम्बन गरिदिन्थ्यो। पत्रकारहरूलाई जेलमा सडाइन्थ्यो। वाक स्वतन्त्रता समेत कुण्ठित गर्ने उनै निरङ्कुश राजालाई केही मृत्युपर्यन्त प्रजातन्त्रवादी र स्वतन्त्रता प्रेमीको उपमा दिने गरेका छन्। राजा भए लगत्तै विक्रम सम्वत 2029 फागुन 30 गते विराटनगर गएका बेला नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको अगुवाईमा वीरेन्द्रमाथि बम हमलाको प्रयास भएको थियो। त्यो अभियोगमा सेनाले काङ्ग्रेसका युवा कार्यकर्ता भीमनारायण श्रेष्ठलाई पक्राउ गरेको थियो। उनी विरुद्ध अदालतमा मुद्दा समेत चलाएको थियो। करिब 6 वर्षसम्मको कठोर यातना र जेल सजाएपछि 2035 साल माघ 24 गते सोही अदालतको फैसलाअनुसार श्रेष्ठलाई कुलेखानी मकवानपुर नजिकैको जङ्गलमा पुर्याएर गोली हानी हत्या गरिएको थियो। त्यसबेला भीमनारायण विरुद्धको मुद्दामा मृत्युदण्डको फैसला सुनाउने न्यायाधीश नयनबहादुर खत्री थिए। 2058 सालमा प्रथम पटक राष्ट्रिय मानव अधिकार आयोग गठन हुँदा तत्कालीन प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले तिनै नयनबहादुरलाई आयोगको अध्यक्ष बनाए। त्यसबेला कोइरालामाथि आफ्नै कार्यकर्ता पङ्क्तिबाट शहीदको रगतको अवमूल्यन गरेको आरोप लागेको थियो। पञ्चायती निरङ्कुशताका विरुद्धमा सङ्गठित जुझारु राजनीतिक कार्यकर्ताहरूको हत्याको श्रृङ्खला मच्चाउँदै गए पनि राजनीतिक चेतना दब्न सकेन।
2035 सालमा पाकिस्तानका तत्कालीन प्रधानमन्त्री जुल्फिकर अली भुट्टोको हत्याको विरोधमा सुरु भएको विद्यार्थी आन्दोलन चर्कँदै गएपछि यिनी जनमत सङ्ग्रहको घोषणा गर्न बाध्य भएका थिए। चुनावमा पञ्चायतलाई जिताउन यिनकी रानी ऐश्वर्या र भाइ ज्ञानेन्द्र खुलेरै लागेका थिए। उनीहरूले राज्यकोषको समेत दुरुपयोग गरेका थिए। पञ्चायत व्यवस्थालाई आफ्नो सिउँदोको सिन्दुर भन्ने रत्नले निर्दलको पक्षमा प्रचार गर्न 2 करोड रुपियाँ दिने घोषणा गरेकी थिइन्। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको अगुवाईमा एकजना भारतीय व्यापारीलाई 5 लाख थान सर्पको छाला सङ्कलन गरी निर्यात गर्न दिने निर्णय भएपछि रत्नले चन्दा दिनु परेन। जानकारहरूका अनुसार त्यो भारतीय व्यापारीले प्रति छाला 5 रुपियाँका दरले कमिसन बुझाएको थियो। यसलाई नेपालको भ्रष्टाचार इतिहासमा सर्पको छाला काण्डका नामले चिनिन्छ। यो सँगै सरकारी स्रोत साधनको व्यापक दुरुपयोग तथा चर्को धाँधली गरी चुनाव पञ्चायत पक्षधरले जितेका थिए। यो चुनावमा निर्दल पक्षमा जनमत सिर्जना गर्न तराई क्षेत्रमा ठूलो वनविनाश भएको थियो। पञ्चहरूले निर्दल पक्षहरूलाई बसोबास गराउने नाममा हजारौँ हेक्टर वन खोरिया शैलीमा फाँडेका थिए। त्यो घाउ अहिलेसम्म पुरिन सकेको छैन। त्यसपछि यिनले पञ्चायती व्यवस्था केही सुधार गरी राज्य सञ्चालन गर्न सुरु गरेका थिए। राष्ट्रिय पञ्चायत नामको सदन भए पनि त्यो नाम मात्रको थियो। पञ्चहरू बाहेक अरूले चुनावमा भाग लिन नपाउने व्यवस्था गरिएको थियो। प्रधानमन्त्री तथा मन्त्रीहरू राजाको इच्छाअनुसार नियुक्त हुन्थे। पछिल्ला दिनहरूमा प्रतिबन्धित राजनीतिक दलहरूले नानीमैया दाहाल काठमाडौँ, पुहातो चौधरी झापा आदिलाई निर्वाचित गराएर पञ्चायत व्यवस्थाको खिल्ली उडाएका थिए। यद्यपि वीरेन्द्रले आफ्नो शासनकालमा गरेका मध्ये शान्ति क्षेत्रको प्रस्तावलाई भने प्रशंसनीय नै मान्नुपर्दछ। यो प्रस्तावमा 100 भन्दा बढी राष्ट्रले समर्थन जनाएका थिए। पछिल्ला दिनमा शासन सञ्चालन भाइ ज्ञानेन्द्रले बढी नै हस्तक्षेप गर्न थालेका थिए। उनको हस्तक्षेपको जवाफ दिनकै लागि ऐश्वर्य राजकाज सञ्चालनमा सक्रिय रहेको भन्ने भनाई दरबारीहरूको छ। तर ऐश्वर्यको सक्रियता बढेपछि ज्ञानेन्द्रकी असली आमा रत्न वीरेन्द्र र ऐश्वर्यसँग असन्तुष्ट भइन्। उनलाई खुसी पार्नका लागि हिरक जयन्ती भव्य रूपले मनाइएको थियो। उक्त समारोहको आयोजक समितिको अध्यक्ष नै ऐश्वर्य थिइन्। यद्यपि यिनीहरू बीचको शक्ति र सम्पत्ति मोहका कारण उत्पन्न मनमुटाव पनि भुसको आगो जस्तै भित्र भित्रै सल्किरह्यो। विक्रम सम्वत 2046मा प्रतिबन्धित राजनीतिक दलहरूले संयुक्त रूपमा जनआन्दोलनको घोषणा गरेपछि वीरेन्द्रको एकतन्त्रीय शासन डगमगायो। 24औं दिनसम्मको आन्दोलनपछि यिनी राजनीतिक दलहरूसँग सम्झौता गर्ने स्थितिमा पुगे। नेपाली काङ्ग्रेस, संयुक्त वाममोर्चा र राजाको त्रिपक्षीय सम्झौता अनुसार 2047 साल कार्तिक 23 गते नयाँ संविधान जारी भएको थियो। यद्यपि त्यो संविधानको बदला दरबारले आफ्ना विश्वासपात्र कर्मचारी रेवती रमन खनाल मार्फत अर्कै संविधान तयार पारेको थियो। तर सरकारका तर्फबाट संविधान मस्यौदा समितिका अगुवा विश्वनाथ उपाध्यायको अडानका कारण दरबारको योजना तुइयो। 2046 सालका आन्दोलनकारी शक्तिहरूसँग सम्झौता गर्ने कुरामा पनि राजदरबारभित्र ठूलै मतभेद भएको थियो। वीरेन्द्र सहमतिको पक्षमा थिए भने उनकी रानी ऐश्वर्या र भाइ ज्ञानेन्द्र सेना परिचालन गरी आन्दोलनकारीहरूलाई दबाउनुपर्छ भन्ने पक्षमा थिए। नजाने किन हो, यसपटक वीरेन्द्रले आफ्नो विवेकीय निर्णयलाई कार्यान्वयन गरी छाडे। त्यसै कारण सौतिनी आमा रत्न, रानी ऐश्वर्या, भाइ ज्ञानेन्द्र लामो समयसम्म रुष्ट भए। यद्यपि पछिल्ला दिनहरूमा राजनीतिक दलको कमजोरीका कारण एकपछि अर्को गर्दै राज्य सञ्चालनका अधिकारहरू फिर्ता लिन सफल हुँदै गएका थिए। तर भाइ ज्ञानेन्द्र र सौतिनी आमा रत्नलाई भने यिनले कहिले सन्तुष्ट पार्न सकेनन्। जानकारहरूका अनुसार दरबार हत्याकाण्डमा शङ्कास्पद भूमिका रहेका तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाको नियुक्ति यस्तै बाध्यताको परिणति हो भनिन्छ। ज्ञानेन्द्रसँग निकट भएका कारण राजा वीरेन्द्र प्रज्वल शमशेरलाई प्रधान सेनापति बनाउन चाहँदैनथे, तर ज्ञानेन्द्रले प्रज्वल शमशेरलाई प्रधान सेनापति बनाउन जोड गरेका थिए। औपचारिक छलफलमा रत्नले हस्तक्षेप गरी भाइले त्यही एउटा कुरा माग्दैछ, सेनापति बनाइदेऊ न त भनेकी थिइन्, जुन यिनको जीवनकै ठूलो भूल भएको जानकारहरू बताउँछन्। शासन सञ्चालनमा मात्रै नभएर पारिवारिक निर्णय लिने कुरामा समेत वीरेन्द्र असाध्यै कमजोर साबित भए। छोरा दिपेन्द्रको बिहेको निर्णय समयमा गर्न नसक्नु एउटा उदाहरण हो। यिनले समयमा सही निर्णय लिन नसक्दा बिहेको विषयलाई लिएर दरबारमा खिचातानी हुन पुग्यो। यिनकी सौतेनी आमा रत्न आफ्नो दिदीका नातिनी अर्थात् आफ्नै एडिसी प्रदीप विक्रम शाहको छोरी सुप्रियासँग बिहे गराउन चाहन्थे। रानी ऐश्वर्या चाहिँ कान्छी सानीमा सासूकी नातिनी अर्थात् अधिवक्ता लोकभक्त राणा र कविता राणाकी छोरी गरिमालाई बुहारी बनाएर भित्र्याउन चाहन्थे। दिपेन्द्र स्वयं चाहिँ आफूभन्दा 2 वर्ष जेठी पशुपति शमशेर राणाकी छोरी देवयानीको प्रेमजालमा लट्ठिएका थिए। त्रिपक्षीय खिचातानीका कारण समयमा बिहे हुन सकेन। साथै दरबार हत्याकाण्डका योजनाकार रहेकाहरूलाई बिहेको किचलोका कारण दिपेन्द्रले हत्याकाण्ड मचाएका हुन् भनी तर्क अघि सार्न सजिलो भयो। विक्रम सम्वत 2058 जेठ 19 गतेको शुक्रबारको रात यिनी र यिनका परिवारका लागि यमराज बनेर आयो। त्यो रात 9 बजे नारायणहिटी राजदरबारको त्रिभुवन सदनमा भएको नियमित पारिवारिक बैठकमा बन्दुकधारीहरूको गोलीबाट यिनका परिवारका सम्पूर्ण सदस्यसहित 10 जना मारिए। उक्त बैठकमा रहस्यमय ढङ्गले अनुपस्थित रहेका यिनका भाइ ज्ञानेन्द्रका परिवार भने दुनियाँलाई नै आश्चर्यमा पार्दै सकुशल रहन सके। यिनको हत्यापछि मृत्युशैयामा रहेका अर्धचेत जेठा छोरा युवराज दिपेन्द्रलाई 2 दिनका लागि राजा बनाइयो। दिपेन्द्र श्रीपेच नलगाई र औपचारिक रूपमा राजगद्दीमा नबसी राजा हुने शाहवंशका एकमात्र सन्तान हुन्। 2 दिनपछि उनलाई पनि मृत घोषणा गर्न लगाई वीरेन्द्रका माइला भाइ ज्ञानेन्द्र राजा हुन सफल भए। हत्याकाण्ड छानबिनको माग गर्दै उर्लिएको जनविरोधलाई व्यवस्था गर्दै राजधानीमा कर्फ्यू लगाएर राजा दिपेन्द्रको लास पशुपति आर्यघाट पुर्याई हतार हतार जलाइएको थियो। लासको पोस्टमार्टम गर्ने आवश्यकता पनि निर्वाह गरिएन।